मेरो काकी सासूले हामीलाई ताँबा राखिदिनु भएको रहेछ बिचरा। यो चाहिँ रत्त बगर पर्छ है साथीहरू। अहिले चाहिँ रत्त बगर यस्तो धेरै डेभलप भएको छ है हाम्रो रत्त बगरले चाहिँ। यो चाहिँ बुहारीलाई अमेरिका पठाइदिनु लागिरहेको छ साथीहरू। हेर्नु ल, मेरो बुहारी एकदम धेरै मन पराउँछ ढिँडो, सो त्यही भएर थोरै पठाइदिनु लागेको छु। हेर्नु, मकैको ढोँडो उखाल्दैछु, सो त्यही भएर म चाहिँ एकदम थाकेको छु। हेलो साथीहरू, सेवारो, नमस्ते and good morning. It's me Maya Limbu. फेरि पनि welcome back भइसकेको छु म चाहिँ मेरो न्यू भ्लगमा। के भन्न चाहन्छु भने मेरो जति पनि मेरो भिडियो हेरिदिनु हुने मेरो युट्युब फ्यामिलीहरूलाई मुरी मुरी धन्यवाद। I mean lots of thanks and lots of love, okay भन्दै आज चाहिँ म मेरो भ्लग चाहिँ कस्तो के सुरुवात गर्न गइरहेको छु भने आज चाहिँ सुरुमा म दिदीबहिनी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि उडेर होइन, बट गुडेर, ओके। अनि हामी चाहिँ आज ताँबा लिन जाँदैछौँ साथीहरू। ताँबा चाहिँ लिन कहाँ भन्दाखेरि बाँझाहरू हामी जाँदैन अभियसली। हामी कहाँ जान्छौँ भन्दाखेरि हामी चाहिँ काकीकोमा ताँबा लिन जाँदैछौँ। मेरो काकी सासूले चाहिँ ताँबा राखिदिनु भएको छ अरे, बुहारीहरूले ताँबा मन पराउँछ भनेर। सो हामी चाहिँ काकीको घरमा ताँबा लिन जाँदैछौँ, ओके। यति बेलाको ताँबा है, यो असार साउनको ताँबा चाहिँ एकदमै टेस्टी। असार साउनै नभए पनि अब हुने नै सिजनै यही हो, उसको फल्ने सिजनै यही हो। अनि ताँबा चाहिँ हामीलाई चाहिँ एकदम धेरै मनपर्छ, त्यही भएर हामी चाहिँ ताँबा लिन जाँदैछौँ। मभन्दा पनि एकदम धेरै मन पराउने चाहिँ यता हुनुहुन्छ है, ऊ चाहिँ खतरा बिचरा, खाना खानु पनि भ्याउँदैन हो, अहिलेसम्म खाना पनि नखाइ बसेको रहेछ। म चाहिँ मेरो बच्चालाई स्कुलमा छोडेर है, छोरोलाई स्कुलमा छोडेर म चाहिँ यहाँ आएको थिएँ। आउँदाखेरि खाना खाएर चाहिँ कस्तो माया लाग्यो, म त बेगर भन्दा नि मान्दैन यार, बेगर दिदी बेगर भनेको मान्दैन। अनि एक्लै छ, अनि सघाउनु पनि म पनि भ्याउँदिनँ, तल म पनि बिजी हुन्छु, अनि म नि आउनु भ्याउँदिनँ। म त आउने दिउँसो दिउँसो एकछिन मात्रै आउने हो। त्यही भएर उसको धेरै माया लाग्छ मेरो डल्ली दिदीको, बेगर भन्दा नि मान्दैन, अँ गर्दिनँ अँ गर्दिनँ भन्छ। अनि दुःख देख्दा नि माया लाग्छ, कहिलेकाहीँ त भनेको नटेर्दा झापडले पड्काउनु नि मन लाग्छ साथीहरू, किनभने दुःख त देख्ने मैले हो नि त, दुःख देख्ने मैले हो। बेगर न बेगर भन्दा नि मान्दैन, 60 वर्षको बुढो खोज्दै भन्छ, 60 वर्षकोले त काम सघाउँदैन, उसलाई पाल्नुपर्ने हुन्छ। त्यस्तै हो अब। रेला ठट्टा, रेलामा ठट्टा खै के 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 भन्छ, खाजामा चिउरा समथिङ के के भन्छ भन्दै अब हामी दिदीबहिनी चाहिँ जान्छौँ काकीको घरमा गएर ताँबा कति ल्याउने छौँ हेर्नु होला साथीहरू। आज हामी ताँबा ल्याउँछौँ, अब धेरै त छैन होला, बिचरा काकीले पनि खन्नु त जानु सक्नुहुन्न, एक काट्नु जानु सक्नुहुन्न। अनि त्यहाँ अलिकति भेला गरिदिनु भएको छ अरे, लिन आऊ भन्नुहुँदैछ। त्यही भएर आफ्नो मान्छे काकी सासूहरूको, काकी सासू मात्रै नभने सासूहरूको छेउमा पनि बस्नु चाहिँ राम्रो चाहिँ रमाइलो हुँदो रहेछ। किनभने मेरो काकी चाहिँ यता आएर बस्नु भएको रहेछ, यता झापामा समथिङ यतातिर रत्ततिर बस्नु हुँदो रहेछ। अनि हामी चिनजान भयो, चिनजान भएपछि हामी नजिक भयौँ, किनभने हामी त अब एउटै फ्यामिली जस्तै हो नि त, फ्यामिली नै हो। अन्त त्यही भएर बेला बेला सासू हुनुहुन्छ, सासूको न्यास्रो पनि मेटिन्छ। किनभने मेरो चाहिँ आफ्नै सासू चाहिँ हुनुहुन्न, मेरो आफ्नै सासू चाहिँ पहिल्यै बितिसक्नु भएको हो, म बिहे गरेर गएर 2 वर्ष पछाडि।
दुईजना फुचीहरू यहाँ चाउमिन खाइरहेको।
साथीहरू यति बेला चाहिँ हामी यहाँनिर अटो पर्खेर बसिरहेको छौँ। दाइ चाहिँ भर्खरै प्यासेन्जर लिएर यता जानुभएको थियो, अनि हामी चाहिँ पर्खिरहेको छौँ। अब आएपछि हामी लाग्छौँ, त्यसपछि हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ काकी घर आएर नि फर्किसक्यौँ साथीहरू। हेर्नु होला, यो चाहिँ रत्त बगर पर्छ है साथीहरू। अहिले चाहिँ रत्त बगर यस्तो धेरै डेभलप भएको छ है हाम्रो रत्त बगर। यता पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ रत्त बगर है साथीहरू। यहाँ हेर्नु होला, कस कसलाई थाहा छ हो रत्त बगर? ल हामी चाहिँ काकीकोमा आएर ताँबा साँबा लिएर हामी चाहिँ फर्किसक्यौँ साथीहरू। ल हेर्नु ल, ल साथीहरू हेर्नु ल, यस्तो राम्रो छ यहाँको सिनेरी। This is रत्त बगर।
ए मैले हाम्रो
लिङ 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 लिङ। हेर्नु ल साथीहरू, कस्तो रमाइलो देख्दैछ काँसघारी। अरे म्याकुरी खरबारीको खरायो काँसघारीमा हरायो भनेको ए काँस साथीहरू, कसले चिन्नुहुन्छ साथ काँस। साथीहरू यहाँ पिपलको रुखलाई चाहिँ अशोक दर्जी चोक भन्छ, हेर्नु ल। अमेरिकाको घाम चाहिँ यहीँ गएको रहेछ। हजुर हेर्नलाई पाइन्छ भनेको हेर्नु ल, यस्तो ब्युटिफुल सिनारी देख्छ साथीहरू। आकाश हेर्नु ल, बादल। ल हेर्नु ल साथीहरू, हाम्रो रतुवाको रोड पनि यस्तो डेभलप भइसकेको छ साथीहरू। हेर्नु ल, यहाँ चाहिँ यस्तो राम्रो रोड बनायो है। ल क्रस हामी आफझोला जाने बाटो।
Finally we are back to the के भन्छ होटल। ओके, हामी चाहिँ ब्याक भइसकेको छौँ। अब चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू, कस्तो हुन्छ कमेन्ट चाहिँ एकदम स्विट स्विट कमेन्ट चाहिँ ठोक्नु नभुल्नु होला है। म चाहिँ एकदम ब्याक दिनेछु भन्न चाहन्छु, अरू के भन्नु। ल साथीहरू, यो चाहिँ मेरो काकीले मेरो बुहारीलाई भनेर मलाई दिनुभएको थियो, तर म चाहिँ खाँदिनँ। मैले चाहिँ यो चाहिँ बुहारीलाई अमेरिका पठाइदिनु लागिरहेको छु साथीहरू। हेर्नु होला, मेरो बुहारी एकदम धेरै मन पराउँछ ढिँडो, सो त्यही भएर थोरै पठाइदिनु लागेको छु। हेर्नु होला साथीहरू, यो चाहिँ मेरो काकीले, मेरो काकी सासूले हामीलाई ताँबा राखिदिनु भएको रहेछ बिचरा अलिअलि। अनि त्यही भएर हामी चाहिँ ताँबा लिएर आइसक्यौँ साथीहरू। अब हामी चाहिँ पकाएर खानेवाला छौँ, हेर्दै गर्नु होला भन्दै मेरो भिडियो आजलाई यति नै हुन्छ। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला साथीहरू। एकदम स्विट स्विट कमेन्ट गर्नु, बेला बेला त कमेन्ट हेरेर गरेर हाँस्नु पाउनु यार है, त्यस्तो लाग्छ। सो त्यही भएर this is Bardangi, I am from Bardangi. Okay, ल हेर्नु ल साथीहरू, हाम्रो चाहिँ होटलको मात्रै बिजनेस नभएर यहाँनिर एक्सट्रिमको पनि बट्टाको बिजनेस हुँदैछ है साथीहरू, हेर्नु होला है। आज चाहिँ एक्सट्रिम बेचिँदैछ बट्टा। तपाईँहरूकोतिर कसरी बिक्छ हेर्नु होला। हाम्रोतिर चाहिँ यसको चाहिँ एक रुपियाँ गोटा मात्रै लान्छ है, भैयाले दामै लाउँदैन हेर्नु होला। यस्तै छ, भैयाले सोधेको सोधेको गर्छ, नबेच्दा नि बेच्दा पनि दामै लाउँदैन। अनि हेर्नु होला साथीहरू, म चाहिँ मेरो प्यारी बुहारी, मेरो कान्छी बुहारी अमेरिकामा छ। सो मेरो बुहारीलाई म चाहिँ कोदोको पिठो नि पठाइदिनु लागेको छु, हेर्नु होला। हेर्नु होला साथीहरू, म चाहिँ आज यो दुङदुङे भन्ने एउटा साग छ, सो दुङदुङे र अनि भटमासलाई चाहिँ उमारेर अनि दुई गुम्छामा राखेर, के भन्छ गुम्छामा राखेर समथिङ, अनि यसलाई चाहिँ भटमासलाई चाहिँ गुम्छालाई चाहिँ किनेमा भनिन्छ। सो म चाहिँ किनेमा मस्त सब्जी खाँदैछु। हेर्नु होला साथीहरू, देख्नुहुन्छ यति यम्मी हुन्छ है, कसैले खानु भएको छ किनेमा हेर्नु होला। किनेमा खानुको मजै रहेछ साथीहरू। साथी खाए पनि नअगाउने है, पिरो पिरो पारेर चट्ट प्याज खुर्सानी टमाटर मजाले मिलाएर राखेको एकदमै मिठो छ। हेर्नु म जस्तो किनेमा लभर को को हुनुहुन्छ? Guys, look at me. I am very tired, okay? म चाहिँ एकदम काम गरेर थाकेर बसेको छु साथीहरू। अनि यहाँ मकैको ढोँडो फाल्दैछु, सो त्यही भएर म चाहिँ एकदम थाकेको छु। अनि अब साथीहरू भर्खर आउनु लागेको छ। म चाहिँ घाम नलागेको बेलामा भनेर दाउ छोपिहालेको, किनभने आफ्नो घर नजिक पनि छ नि त। सो त्यही भएर बच्चा बच्चीलाई खानासाना खुवाइसकेर अनि कामसाम सकेर म चाहिँ बाइकमा निस्केको छु साथीहरू। आज दिन अलिक घमाइलो घमाइलो भएको छ, सो त्यही भएर काम गर्ने जग्गा पनि चलिरहेछ। त्यही हो, अब म धान रोप्नु पर्ने, पानी चाहिँ परेको छैन, पानी चाहिँ परेको छैन। त्यो पनि अब जोतजात बनाएर जोतेर एकदम रेडी बनाएर राख्नु पऱ्यो भनेर यहाँनिर पसिना बगाउँदैछु साथीहरू। के म चाहिँ पसिना बगाउँदैछु। अब त्यही हो, अब यहाँनिर चाहिँ केटा मान्छेहरूको अभाव छ साथीहरू, पैसा भए पनि काम लाउनुलाई केटाहरू पाइँदैन। त्यही हो, हेर्नु होला दिन चाहिँ एकदम राम्रो छ, काम गरौँ गरौँ खालको दिन छ। सो त्यही भएर म चाहिँ काम गर्नु पसिहालेँ है। र साथीहरू, जो जो जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैलाई एकदम बिजी बस्नु होला भन्दै, हाम्रोतिर पनि धेरै गरम छ, तपाईँहरूकोतिर पनि एकदम धेरै गरम छ होला, गरम छ होला, छ पनि। र गरममा एकदम धेरै शीतल भएर रेस्ट गरेर बस्नु होला भन्न चाहन्छु। अन्त भन्दै मेरो भ्लग हेरेर धेरै धेरै माया गर्नुहुने, मलाई धेरै धेरै सपोर्ट गर्नुहुने है, मेरो सपोर्टिभ फ्यानहरूलाई म चाहिँ धेरै धेरै मिस you, love you भन्दै मेरो भ्लग कस्तो के हुँदैछ हेरेर साथ दिनुहोला। अनि एउटा कुरा के भन्न चाहन्छु भने, यो सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब नगरिदिनु होला है। त्यस्तै भन्न चाहन्छु, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होला, किनकि हेरेर म ब्याक दिनेवाला छु भन्दै मलाई त के चाहिँ भन्न चाहन्छु भने, मलाई सब्सक्राइब गरेपछि इभन मेरो कमेन्टमा आएर भनिदिनु होला, मैले चाहिँ सब्सक्राइब गरेको छु, हजुर सपोर्ट गरेको छु, मलाई ब्याक दिनु भन्नु होला। त्यति भन्नुभयो भने म कमेन्ट पढेर तपाईँहरूलाई ब्याक दिनेवाला छु है। अनि अरू त के भन्नु र, त्यस्तै हो। अन्त अब यही हो चलिरहेको जिन्दगी, यस्तै हो। अब जस्तो मेरो लाइफमा बितिरहेको छ मैले त्यही देखाउने प्रयास गर्छु भ्लगमा पनि। अब कुनै नयाँ नौलो त मैले ल्याउन सक्दिनँ है, कसरी बित्छ अब त्यो हुँदा नि भिलेज लाइफ है, त्यस्तै हो। अन्त यसरी बितिरहेको छ भनेर मैले त्यो देखाइरहेको छु।
अरू धेरै थोर पनि देखाउनेवाला छु, बट अहिले थाहा छ नि तपाईँहरूलाई, मेरो त बच्चा सानो छ, म त वरपर धेरै टाढो हिँड्न सक्दिनँ। सो त्यही भएर म चाहिँ जस्तो छ मेरो घरमा त्यस्तै मैले चाहिँ देखाउने कोसिस गरिरहेको छु। त्यसमै इन्जोय गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्ट पायो भने अझ म बाहिर बाहिर पनि जान सक्छु, टाढा टाढो गएर राम्रो राम्रो भ्लग पनि मैले लिन सक्छु, बट सपोर्ट त चाहियो नि त होइन। सो त्यही भन्दै आजलाई मेरो भिडियो यति नै हुन्छ। हस् त, बाई।